अनि हिजो तिहार दालमा त्यही भनेर।
अहिले हामी सब्सक्राइब सटासट गर्नुपर्छ। के गर्ने? नाच्ने? के गीतमा नाच्ने? 13 जना मध्येको कान्छी बहिनी।
हेलो, नमस्ते सबैजनालाई।
यो डाँडा र उतो खाँदरजुङको डाँडाको बिचमा छ रेनबो ट्राउट।
त्यति टाढा।
ले आरेको कहाँ ख्याउ म एकछिन।
होइन न, हामीलाई लाज लाग्छ क्या।
हेर्ने मात्र होइन, ढ्याङ्ग लाग्यो।
झिम सानो नाजिम। हेलो, नमस्ते सबैजनालाई। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ हामी पनि सन्चै आरामै नै छौँ। अनि यहाँ चाहिँ पकाइ पुलाइ भइरहेछ यता मेरो हजुरको। अनि फेरि यता फेरि छोरीलाई फेरि तिज लागेछ। यहाँ आउँ त सानो, यहाँ आऊ छिटो, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। छोरीलाई फेरि तिज लागेछ साथीहरू, ल हेर्न सक्नुहुनेछ। ऊ कहाँ जाने अरे? स्कुलमा के गर्ने? नाच्ने? के गीतमा नाच्ने? बन्द गरिदिनु त। के गीतमा नाच्ने अरे आज? के गीतमा नाच्ने अरे? ऊ छोरीको फेरि है यता हेर त, खै खै कति राम्रो देखेछ, कस्तो देखेछ त मेरो सानोलाई। अँ ओहो दामी क्युट देखेछ। ल फोटो खिच्न जाने होला नि त बाहिर है। ल उचाल्ने रे कि फेरि, आऊ त उचाल्ने रे। यस्तो छ साथीहरू, अहिले हाम्रो चिज चाहिँ यस्तो छ।
के माने?
दिदी।
मलाई नि हो अब ल भाग्यमानी बा।
स्वागत छ बन्दीपुरे ज्वाइँ ग्याङमा।
आउनु आउनु तपाईँ।
बस्नु के भइयो?
ओ के अरे फुपू फुपू मात्रै त मलाई।
होइन, लाज लाग्छ हामीलाई त है।
लाज त लाग्दैन आज।
अनि के अरे साथीहरू यहाँ आइपुग्यो। यहाँ यी मसिनो ल हेर्नुहोस् त, ल हेर्नुहोस्।
मेरो प्यारी बहिनी।
मेरी प्यारी कान्छी बहिनी, 13 जनाको सबभन्दा कान्छी बहिनी, 13 जना मध्येको कान्छी बहिनी।
हेलो, नमस्ते सबैजनालाई। हाम्रो दिदीको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
उसले पत्ता एकैचोटि लाइक कमेन्ट भन्न गयो।
सरी।
खाना हाल्दैछ यिनीहरू।
चट्टी चकन चकन मत बनाइदिनु।
ज्वाइँ साहब चाहिँ फेरि माथि हुनुहुन्छ, अहिले पछि देखाउँछु म भात खाने बेलामा है।
आफ्नो ठाकुरले खानु।
जैसा अनि साथमा दाईहरू सबै हुनुहुन्छ।
ज्वाइँ साहबले बोल्दो रहेछ त। हरू माथि खाना खाँदै हुनुहुन्छ है सबैजना। म यहाँ जाँदैछु, देखाउँछु एकछिनमै यस्तो गरेर।
सबै हालिदिनु।
ला नानी लोए।
भन्नु त ऊ उहाँ भाइको।
ए म हालिदिन्छु नि बाबु त फेरि एकचोटि।
त्यसको चाहिँ मासुसँग मिल्दै मिल्दैन।
दिदीलाई भन्।
मिल्छ नि मासु, के अरे मासु झन् एकदम उस हुन्छ, मासु पनि टेस्टी हुन्छ कि त्यसको चाहिँ। ल मैले त बनाइदिएँ है।
हुन्छ बाबुलाई।
होइन, कहिले काहीँ बनाउँछु म पनि।
किन बनाए त भइहाल्यो नि त, छ भन्नु नि त छैन भन्नुभयो।
सब्सक्राइबर बढाउन मन लागेन भाइलाई।
हिजोदेखि दिदीले त्यही भन्यो भने गर्नु लाज लाग्छ।
हो।
अनि हिजो तिहार दालमा त्यही भनेर।
अहिले हामी सब्सक्राइब सटासट गर्नुपर्छ।
साह्रो साह्रो।
हो।
मेरो 100-200 रुपियाँ फालिदिन्छु सब्सक्राइबर।
यसले बिग्रेको।
तपाईँको धेरै होला नि त। मैले त कति भयो हौ, माघबाट सुरु गरेको होला, माघको लास्ट लास्टतिर।
जे होस्, राम्रो भइरहेछ।
यहाँको मान्छेहरूले तपाईँको बनाएको भइहाल्छ। यहाँ अब कतिजना सब्सक्राइबर बढ्छ है?
ल बढाउनु पऱ्यो है, बढाउनु पऱ्यो भन्नु पऱ्यो,
5जना। पल पल।
हाम्रो अघि त्यो एकजना पसलको दाइले जस्तै घर गएर टिकटकले हेर्छु भन्दा नि पसलमै फलो गर भनेर नपत्याएर त्यसरी तपाईँहरूलाई नि यहीँ सब्सक्राइब गरेर बनाउनु पऱ्यो होला।
5जना रे। के पाउँछ बिल पऱ्यो भने अनि दोकानमा र यासी के मलाई फ्री पिमो छु सामान बि पऱ्यो भने। गर्मी भयो है।
कति बजिसक्यो? कति बजी खाना खानु?
मलाई दिदी, मलाई थोरै सुभाष
दाइ कति बज्यो?
यहाँहरू चाहिँ घुमेर आइसक्यो साथीहरू, यहीँ म नि अब जोइन हुन जाँदैछु है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यस्तो गरेर। ल भन्नुहोस्,
ए यो
ड्रागन फ्रुट ए पिलिपी घाँस।
त्यो माडा खान्छ नि पहिला पहिला सानो सानोमा, यी माडा। हो, त्यहीको रुख हो, बाख्राको घाँस हो कि यो त।
अमिलो वाला माडा।
के भन्नुहुन्छ यो इपिलिपी भनेको त्यो इम्ली हो र?
इम्ली हो नि त नि, हामीसँग थाहा छैन अरे यसलाई।
ए
हाम्रो युट्युबर दिदीलाई पनि थाहा छैन क्या।
होइन, इपिलिपी भने मैले त इम्ली हो, इम्लीको त बोट छुट्टै हुन्छ होला भनेको कि।
आउँदैछौँ, हामी भिजिट गर्दैछौँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। के रे
यस्तो के हिँड्ने बाटोमा यस्तो हुनुपर्छ सबैमा।
यहाँ कम्प्लेन आइरहेको छ, तिमी भने यस्तै हुनु पर्यो भनिराख।
बेसरी बास्ना आउँछ नि यो त।
अँ क्यामेरा फुल क्यामेरा हाम्रो यहाँ माथि त अहिले त छ मस्तै।
यहाँ त मिस्टेक भएछ नि दुइटा परियोजना भयो।
कुन
परियोजना परियोजना।
अनि के आराउँछु, माथिको त उस शीर्षक मात्रै हो नि त, माथिको परियोजना।
ए शीर्षकलाई यस्तो यस्तो ब्राकेटमा राख्न पर्ने क्या। कुल लागत।
बिजोग
यताबाट ऊ त्यो ल्वाङ गाउँ हो,
नवजोडीहरू उहाँजीहरू हुनुहुन्छ हजुर। ल नवदाम्पत्य जीवन, नवदाम्पत्य जीवनको धेरै धेरै
यता हेर न दिदीको भ्लगमा आफै भन्छ।
धन्यवाद,
शुभकामना।
त्यो ठाउँ
thank you हाम्रो दिदीलाई।
धन्यवाद दिदीलाई।
ढिलै भए पनि हाम्रो बिहा भएको धेरै भइसक्यो।
उता पारीको ल्वाङ गाउँ भन्छ।
अस्ति नै नि दिइसकेको, आज भिडियोमा दिइदिउँ भनेर नि त। बिचरा मकैको हेर्नु यहाँ बिजोग।
यताको फेमस ल्वाङ भनेको।
डेडिकेट चाहिँ हाम्रो आमालाई विशेष,
अनि ठ्याक्कै त्यो यो फेमस ल्वाङ नि
डेडिकेट चाहिँ बाबा र आमालाई।
आमालाई जहिले हेर्नुहुन्छ।
हजुर।
यसपछि गयो कि धम्पुस भनेको त्यो टाढा होइन,
अझै गर्नु न, अझै गर्नु न, अझै गर्नु न, उता हेर न अझै
ए
ऊ त्यो डाँडाको यसरी आयो नि, यो डाँडा र ऊ त्यो खाँदरजुङको डाँडाको बिचमा छ रेनबो ट्राउट।
त्यति टाढा
ले आरेको कहाँ ख्याउ म एकछिन 45 मिनटमा पुग्छ लामो चौरबाट।
कति हो?
त्यहाँ जानलाई।
त्यो एउटा गाना गीत भएको त्यही हो लङ्गामा फुलो फुलो भनेको।
ऊ त्यो लङ, अँ त्यही हो, अँ त्यही हो।
लङ्गाउमा फुल
त्यो क्यानोनिङ चाहिँ ऊ त्यो यो ल्वाङ भयो, त्यो घले गाउँ भयो, ए के अरे घलेल भयो, त्यसको बिचमा छ कि एउटा झर्ना, त्यसमा हो कि क्यानोनिङ गर्ने।
हजुर। ऊ चाहिँ देखेको छु त, त्यो खोला त्यही हो क्या हो?
त्यो होइन, त्यो क्यानोनिङ चाहिँ त्यहाँ पुग्नु पर्दैन, आदि यतै हो।
लङ पनि पुग्नु पर्दैन होला नि।
लङ्गाउ चाहिँ यता हो र यो।
लङ पुग्नुपर्छ नि।
पुरा सबै रमाइरहेको छ साथीहरू यहाँ।
धम्पुसको ठाउँ चाहिँ अहिले पानी
यता पनि रमाइरहेको छ,
हामीलाई एकदम रमाइलो भइरहेछ गाइज विषय।
ल्वाङले खल्लाङ गर्दा आइदियो ल्वाङको सबैलाई।
बोलेछ यता पनि। साथीहरू हामी चाहिँ यहाँ टपगरामा आइपुग्यो। अनि यहाँ सोलर ड्रायर हेर्नु हुने रे, त्यही भएर। अनि यहाँ काँक्रो फलेछ क्या हो, आमामामा यहाँ त सबै छिप्पिएछ त, म त नआएको त काँक्रो त आमै टिपेर लानुपर्छ अब। टिपौँ काँक्रा। ल हेर्नुहोस् यहाँबाट हाम्रो भ्यू यस्तो छ। यति धेरै पो फलेछ हौ साथीहरू यहाँ त, म त हेर्न नआएको, यहाँ त फले छैन होला भनेर। यहाँ भित्रभित्र पनि कति धेरै छ। म त एकैचोटि सबै टिप्छु अनि एक बोरा भयो भने एक बोरा बनाएर पठाउँछु भन्नु पऱ्यो। आ ममा बेले किन हो र?
दिदीले त काँक्रो त टन्नै टिप्नुपर्छ त।
आ काँक्रो बेसरी फलेर रहेछ नि त यहाँ, म त थाहै नपाएको नि त। यसले फेरि
मैले त एउटा दुइटाले पुग्छ भनेर त्यो खानु मलाई होइन त्यो।
अँ लाने चाहिँ लाने, त्यो त अर्ग्यानिक हो नि त।
तिमी खान सक्छौ एक्लै?
घर नि पुग्छ यो, पुगिँदैन।
त्यही त।
बाट मलाई इन्कम यस्तो लगानी गर्नु, म नेपालमा बसेर त्यही गर्छु।
बस अनि म फ्लाइट सपोर्टर।
म हेरिहाल्छु हो अहिले।
कहिलेकाहीँ
फेरि टेर्दैन होला कालो।
मलाई
मलाई त आच्यौ वा।
बोल्न सक्दैन, एउटा क्यामेरा है भनेर हराउनै सक्दैन।
बरु
पानी
यो ट्याङ्की हो तल चाहिँ
यो चाहिँ यहाँ चाहिँ 9000 लिटर होला,
9000 लिटर।
यहाँ चाहिँ 16,000 लिटर छ। यो नि भरि छ।
पानी थुप्रै पनि।
पानी दुःख छ नि यहाँ बेसरी।
फेरि हिउँदमा दुःख छ क्या पानीको, त्यही भएर। ओ त्यहाँ माथि चाहिँ हाम्रो 1 लाख लिटरको छ फेरि त्यो प्लास्टिक पोखरी क्या,
आमा तेरो दिमाग भएको थियो त
कुरिलो बारी, कुरिलो बारी कि माथि
कुरिलो बारी।
सोल्टी दिमाग यतै बसेर म यहाँ आएर केही
पुरा एकदम इन्ट्रेस्ट भएर घुम्नुभएछ क्या दुईजना चाहिँ।
धेरै धेरै धन्यवाद भाइ।
आफ्नै तरिकाले आफ्नै गाउँठाउँमा।
बाबु पनि हो।
छेउ त खम्मेन क्या
दुईजना फेरि यस्तो हो नि त, दिदी बहिनी पुरा आज त एकछिन हो फेरि, अलि धेरै दिन भयो नि हुन्थ्यो फेरि है।
त्यो हो हाम्रो दिदीबहिनी धेरै पछि भेट्ने।
यस्तो नहेर्नु न लाज लाग्छ।
होइन, हामीलाई लाज लाग्छ क्या।
हेर्ने मात्र होइन, ढ्याङ्ग लाइक पनि ठोक्ने गाइजहरू।
किन हो र?
Thank you thank you भन।
ल
दादाले लिनुभएको thank you दादा भन। Thank you भन।
खुसी भयो।
चुप गर।
जाउँ जाउँ, हामीसँग जाने, हामीसँग जाने,
नक्कली जाने हामीसँग पोखरा जाने हो,
त्यस्तो नगरिदियो है, बुनु आन्टी रुन्छ फेरि अहिले यस्तो गरेर।
पोखरा जाने हो। चुप गर, चुप गर।
जाने। अब हुन्छ, म त
ल जाने बेलामा एक झलक दिनु पर्यो त।
हुन्छ ल।
तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु नि त अनि
एकदमै रमाइलो, एकदमै मिठो
दिदीको यो फार्म हाउसमा
है।
खानेकुराहरू, एकदम अर्ग्यानिक है, फ्रेस छ।
आएर फेरि रमाइलो गर्नु पर्यो।
भर्खरै टिपेरै खुवाउनु भयो जस्तो।
एकचोटि
हुन्छ हुन्छ, welcome welcome, always welcome भन्नु।
आउँछु नि आज यता आउने काम परेर आएको। खोइ त हाम्रो अर्को फुपू देखाउनु त पर्यो।
अँ देखाउनु त।
खै कहाँ राख्यो?
तिमीलाई बजे बजेमी घन पोखरा बेरो
ए कुती कोलातिरको होला।
घन पोखरा बे
किम्रो किम्रो
हो त नि घन पोखरा।
चिम्रो बरो किम्रो
किम्रो किम्रो अँ
किम्रो रुपे होला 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 किम्रो।
श्यामा श्यामा फुपू किम्रो
खै सुने किम्रो नासा निम नासा पताजी किम्रो नासा
फोटो
फेरि त्यो के अरे भर्खरमा देखेको होला
नहिले त्यो
मन से
अरे कि बुढो।
आमे
ब्राइटनेस खै
खै अलिक
नाम भन्दैन
दाजुभाइ पनि दाइ लौरे म
निम्ने खै मतलब
आस्या ले वर्ष त
त्यो त धेरै भयो नि, बुझेको फेरि नाच नाचेको
नाम भन्नु
नाम है मनमाया।
सुन्नु न।
भाग्यमानी नरौ नरौ मेरो बाबु मेरो नानी भाइ।
ल हुन्छ त, पछि फेरि।
अनि साथीहरू हाम्रो बहिनी ज्वाइँहरू चाहिँ भर्खरै जानुभयो है। अनि तपाईँलाई कस्तो लाग्यो आज साली नानी र साडु भाइ भेट्न पाउँदाखेरि?
एकदम कति वर्षपछि मैले मेरो सालीलाई भेटेको, एकदम मनै फुरुङ्ग चुरुङ्ग भयो। म साडु भाइलाई भेटेर एकदम खुसी लाग्यो।
फर्स्ट टाइम भेटेको होइन तपाईँले?
अरू भाइहरूलाई भेट्दा नि एकदम खुसी लाग्यो। मिलनसार रहेछ, म जस्तै रहेछ सब।
अरू भाइहरू उहाँहरू चाहिँ फेरि कस्तो एकदम त्यो कृषिमा के एकदम इन्ट्रेस्टेड के है, कस्तो राम्रोसँग भिजिट पनि साह्रो टाइम लाग्यो नि त है, नत्र त खर्रै हिँड्ने एकछिनमै भ्याउँथ्यो नि त।
धन्यवाद।
तर उहाँहरू चाहिँ एकदम इन्ट्रेस्टेड के उसमा पनि, अनि एकदम मजाकै हुनुहुँदो रहेछ अर्को भाइहरू पनि।
भिडियो बनाएको
खुसी लाग्यो आज। के हो त्यहाँ को कोले म ए हल्ला बाँदरले जस्तो हल्लाको, जे होस् एकछिन भने नि रमाइलो भयो, खुसी लाग्यो आज बहिनीले दिदीलाई सम्झेर आउँदाखेरि चाहिँ साह्रै खुसी लाग्दो रहेछ कि साथीहरू। के जाओस् न फेरि
के गइसक्यो त अघि नै,
गइसक्यो, कहाँ गइसक्यो?
अघि नै भनिसक्यो त।
त्यही हो साथीहरू है,
एकदम खुसी लाग्यो।
खुसी लागेर फेरि पनि। हेलो साथीहरू, ल आज चाहिँ म तपाईँहरूलाई नाइट भ्यू देखाइदिन्छु है, हाम्रो घरबाटको नाइट भ्यू। ल हेर्नुहोस्, झिमझिम रमझिम कस्तो उसलाई देखाइदिउँ भनेको त सबै तुवालो लागेर झिमझिम परेली भइरहेछ, झमक झिमिक झमक झिमिक भइरहेछ। ल हेर्नुहोस्, यस्तो पो देखिन्छ त हाम्रोबाट त। यस्तरी रातिको रमझम। यतातिर चाहिँ पुरा कालै छ क्या, लाइट छैन नि त। यतातिर चाहिँ अलिअलि त्यहाँ झिमझिम झिमझिम भइरहेछ, झकमक्क। राति पनि यस्तो रमाइलो देखिन्छ क्या। अझ त्यहाँ माथिबाट राम्रो देखिन्छ। ओहो यस्तो गरिदिएको त फेरि कालो भइगयो क्या फेरि। ए आजको ल मैले आज रातिको भ्यू पनि देखाइदिएँ तपाईँहरूलाई है। पानी पनि पर्न लाग्यो पानी। म चाहिँ फेरि यहाँ आज चाहिँ मेरो घरमा चाहिँ आजको खाना चाहिँ के पाकेछ भन्दाखेरि अब ढेँडो पाक्दैछ हाम्रोमा चाहिँ। आज चाहिँ तरकारीहरू बिहानकै छ, ढेँडो पाक्छ साथीहरू, ढेँडो। आज पनि म तपाईँलाई ढेँडो ओढालेको भिडियो देखाउँछु। ढेँडो ओढालेको है त, धेरै पछि देखाइराख्नु पर्यो नि फेरि, नत्र त एक दिन मात्रै भिडियो बनाउनको लागि होला भन्ने हुन्छ होइन, तर हो। ल साथीहरू, अब फेरि मैले ढेँडो ओढाल्छु। ढेँडो के समात्नु भयो, धेरै भयो थियो नि ढेँडो ओढालेको नदेखाएको मैले, आज चाहिँ ओढालेको छु, ओढालेको देखाउँछु म तपाईँहरूलाई। यो हो कोदोको पिठो। पानी पर्यो पानी पर्यो, रुझ्यो कि रुझेन, रुझ्यो कि रुझेन। अनि के अरे
मेरो कुरा बुझ्यो कि बुझेन
बुझ्यो कि बुझेन। अनि
भुतुक्कै।
माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु। खतरा सुनेछ। तपाईँहरूको पालाको गीत हो कि हाम्रो पालाको गीत हो यो? हाँ भनेको कसको पालाको गीत हो? झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
त्यो त तिमीहरूको हो त।
तर धेरै गाउँथ्यो है गाउँतिर है यो भाका है, मादल बजाएर पुटुई पुटुई गरेर मादल बजाएर धेरै गाउँथ्यो कि यो भाका चाहिँ, धेरै गुनगुनाउँथ्यो, धेरै गुन्जिन्थ्यो कि कानमा चाहिँ, जहाँ गए पनि यही गीत मात्रै गाउँथ्यो कि सबैजनाले सबै ठाउँमा। पहिला पहिला त क्यासेटमा नि यही मान्छेले गाउने भाका पनि यही, दोहोरी खेल्ने भाका पनि यही। आस्था गुरुङ चाहिँ आज माथि मम्माहरूसँग छ, त्यही भएर अहिले चाहिँ अलिक शान्त छ है घरमा। यो आँखामा यो मुटुमा हर धड्कनमा तिमी हो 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 होसै हरायो। यो गीत पनि कति गुन्जिन्छ हो मेरो मुखमा त। ल ढेँडो पनि होसै हरायो, जादु चलायो। खै कसरी हो, तर मुखमा चाहिँ आउँछ, गाउनु चाहिँ कसरी हो भएको चाहिँ शब्द चाहिँ थाहै भएन मलाई। ल अब यस्तो गर्दा पनि टाँसिन्न क्या हातमा, यो त खतरा भयो, खतरा खतरा माथि डेन्जर भयो।
छोरीको दुध पनि तताउने हो नि त।
हुन्छ, अब छोरीको लागि दुध तताउनु पर्यो। ढेँडो पनि पाक्यो साथीहरूलाई, हेर्नुहोस् यस्तो हुन्छ क्या, यस्तो गर्दा नि एउटा नि हातमा टाँसिन्न। फाल्नु छ कोदोको रोटी यहाँनिर। ल साथीहरू, अब ढेँडो पनि पाक्यो, हाम्रो खाना पनि पाक्यो। पानी दर्किरहेको छ, एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, एकछिनमै राम्रो हुन्छ। अनि हामी चाहिँ भात खाइन्न होला, किनभने आज चाहिँ अलि ढिलो ढिलै भयो, पहिलाभन्दा 2 बजी 2:30 बजी त्यस्तो 2:45 भयो थियो आज भात खाने बेलामा चाहिँ। अनि आजको भिडियो पनि यति नै होला साथीहरू है, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, शुभरात्रि सबैजनालाई।